च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आजको मेरो विषय रहेको छ बिमा। बिमा किन जरुरी छ, यसको इम्पोर्टेन्स के हो र कति रकमको बिमा गर्ने, आज यही विषयवस्तुलाई समेटेर मैले यो भिडियो बनाएको छु। भिडियो सुरुदेखि अन्तसम्म हेर्न हुन अनुरोध छ साथीहरू, पूर्ण जानकारीको लागि। सर्वप्रथम त म तपाईहरुलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू, सेयर बजार, लगानी र वित्तीय बजार सम्बन्धी भिडियोजहरू हेर्नको लागि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु साथीहरू। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि तल रहेको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, बिमा अर्थात् इन्सुरेन्स एकदमै महत्त्वपूर्ण छ हाम्रो लाइफको लागि र हाम्रो लाइफ पश्चात हाम्रो परिवारको लागि, र यसको धेरै इम्पोर्टेन्स कुराहरू छ साथीहरू। किनभने बिमा भनेको हाम्रो जीवनकालको लागि पनि हो र मृत्यु पश्चात हाम्रो परिवारको लागि हो। र विदेशमा स्पेसली फरेन कन्ट्रिजहरूमा त्यहाँका जुन सरकार हुन्छ अनिवार्य आफ्ना नागरिकहरूको इन्सुरेन्स गरिदिएको हुन्छ र त्यो अवस्थामा कुनै दुर्घटना भयो अथवा मर्यो भने पनि त्यो दायित्व सरकारले लिइरहेको हुन्छ। तर हाम्रो नेपालको कन्टेक्स्टमा त्यो अहिले एप्लाई छैन साथीहरू। तसर्थ हामीले हाम्रो र हाम्रो परिवारको भलाइको लागि इन्सुरेन्स गर्नुपर्छ साथीहरू। हामी जीवित हुँदा हाम्रो परिवारहरू जुन तरिकाले सञ्चालन भइरहेको हुन्छ, जुन तरिकाले चलिरहेको हुन्छ, हाम्रो मृत्यु पश्चात पनि त्यो तरिकाले नै आर्थिक रूपले सम्पन्न होस् भन्नको लागि हामीले बिमा गर्नु जरुरी छ साथीहरू। र बिमा गरिसकेपछि जुन एउटा फाइनेन्सियल रिस्क हुन्छ, जुन हाम्रो लाइफमा हाम्रो मृत्यु पश्चात जुन परिवारले भोग्नुपर्ने हुन्छ, त्यो मिनिमाइज भएर जान्छ साथीहरू। एउटा त त्यो बेनिफिट भयो। अर्को बेनिफिट भनेको साथीहरू, हामीले यदि बिमा गरेका छौँ र हामीले बिमाको जुन रकम छ मासिक रूपमा अथवा वार्षिक रूपमा हामी बुझाउँछौँ भने जुन राज्यले जुन कर लिन्छ त्यसमा पनि करमा डिडक्सन हुन्छ, कर छुट हुन्छ र त्यसको क्राइटेरिया छ कति रकमसम्म तपाईँले बिमामा जम्मा गर्न पाउनुहुन्छ भनेर जुन सिलिङ दिएको छ सरकारले यति रकम भनेर, त्यो रकम अन्तर्गत तपाईँले बिमाको रकम जम्मा गर्न सक्नुहुन्छ। त्यो नेपाल गभर्मेन्टको ट्याक्स पोलिसी अनुसार तपाईँले त्यो बेनिफिट पाउनुहुन्छ। र यो एकदमै जरुरी छ साथीहरू, किनभने यसले हाम्रो जुन लाइफको रिस्क हुन्छ त्यो जीवनकालमा पनि र जीवन पश्चात पनि कभर गरिरहेको हुन्छ साथीहरू। अब कस्तो बिमा हामीले गर्ने त, त्यो एउटा कुरा छ। हामीलाई पोलिसी अनुसार जुन पोलिसीले हाम्रो रिक्वायरमेन्ट म्याच गर्छ, हाम्रो जुन फाइनेन्स छ त्यो अनुरूपको पोलिसी छ भने त्यस्तो पोलिसी हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। बजारमा अहिले धेरै लाइफ इन्सुरेन्स कम्पनीहरू छन् र 19वटा लाइफ इन्सुरेन्स कम्पनीहरू बजारमा छन् र सबै इन्सुरेन्स कम्पनीहरू, लाइफ इन्सुरेन्स कम्पनीहरू बिमा समिति अन्तर्गत, अर्थ मन्त्रालय अन्तर्गत, नेपाल राष्ट्र बैङ्क को समन्वयमा यो सञ्चालन भइरहेको हुन्छ साथीहरू। त्यही भएर तपाईँहरूले जुनैसुकै कम्पनीमा बिमा गर्नुभयो भने पनि तपाईँको रकम डुब्ने सम्भावना बहुत न्यून छ, किनभने यो नियमनकारी निकायबाट नियमन भइरहेको हुन्छ साथीहरू। बिमा समितिले यसलाई रेगुलेट गरिरहेको हुन्छ। तसर्थ तपाईँको पैसा डुब्ने सम्भावना बहुत न्यून हुन्छ र तपाईँले म्याचुरिटी पिरियडमा आफ्नो रकम प्राप्त गर्नुहुन्छ र जुन रिस्क आएको अवस्थामा तपाईँको मृत्यु पश्चात तपाईँको परिवारले त्यो जुन बेनिफिट छ त्यो कन्फर्म प्राप्त गर्छ साथीहरू। तर त्यसको डकुमेन्टेसनका कुराहरू त्यो आफूले राख्नुपर्ने हुन्छ, सम्पूर्ण प्रमाणहरू आफूसँग हुनुपर्छ र यस्ता पोलिसीहरू तपाईँले छनौट गर्नुहोस् जुन पोलिसीले तपाईँको जुन टार्गेट छ, तपाईँ अहिले कति कमाउँदै हुनुहुन्छ, मानौ तपाईँ अहिले महिनाको 50,000 कमाउँदै हुनुहुन्छ अथवा तपाईँ 30,000 कमाउँदै हुनुहुन्छ भने तपाईँको मृत्यु पश्चात तपाईँको परिवारले 50,000 पाउने गरी अथवा तपाईँको परिवारले 30,000 पाउने गरी कुन पोलिसी छ त? र पोलिसी अनुसार तपाईले चाहिँ आफ्नो रिक्वायरमेन्ट म्याच गर्छ कि गर्दैन त्यो अनुसार तपाईले त्यो पोलिसी सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। र जुनैसुकै संस्था, जुनैसुकै बिमा कम्पनी पनि नेपालको कन्टेक्स्टमा यो रेगुलेट भएको हुनाले यो फ्रड हुने सम्भावना चाहिँ बहुत कम छ। तपाईले मेन फोकस भनेको पोलिसीमा दिनुहोस् र जुन पोलिसीले तपाईको रिक्वायरमेन्ट्स म्याच गर्छ, तपाईको जुन आर्थिक अवस्था छ, तपाईको क्यापेसिटी कति छ, त्यो पोलिसीको रकम दिने त्यो अनुसारको तपाईले बिमा सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। अर्को म एउटा उदाहरण दिन्छु साथीहरू। मानौ तपाई महिनाको अहिले 50,000 रुपियाँ कमाउँदै हुनुहुन्छ र तपाईको मृत्यु पश्चात यदि तपाईले बिमा गर्नुभएको छैन भने त्यो केसमा तपाईको फ्यामिली जुन छ कम्प्लिट फाइनेन्सियल क्राइसिसमा जान्छ साथीहरू। किनभने तपाईको मृत्युभन्दा अगाडि तपाईले परिवार राम्ररी सञ्चालन गरिराख्नु भएको थियो, किनभने तपाई आर्थिक रूपले जबमा इन्भल्भ हुनुहुन्थ्यो, तपाईको पैसा आइरहेको थियो, जसकारण तपाईको परिवार स्मुथ तरिकाले चलिरहेको थियो, कुनै पनि समस्या थिएन। परिवारको आवश्यकताहरू, बालबच्चा लगायत जुन फ्यामिली मेम्बर्स छ सबैको आवश्यकताहरू पुरा भइरहेको थियो भने तपाईको मृत्यु पश्चात त्यो एकदमै सङ्कटमा जान्छ साथीहरू र परिवार जुन छ कम्प्लिट आर्थिक सङ्कटमा आइपर्छ। हो, त्यो आर्थिक सङ्कट नआओस् भन्नको लागि र हाम्रो जीवनकालमा पनि एकदमै ठुलो दुर्घटना भएको अवस्थामा जुन रिस्क कभरेज हुन्छ त्यसको लागि नै हामीले बिमा गर्ने हो साथीहरू। र मानव तपाईले 50,000 रुपियाँ मासिक चाहिँ तपाईको तलब छ अथवा तपाई इन्कम गर्दै हुनुहुन्छ र तपाईको मृत्यु पश्चात त्यो 50,000 आउनको लागि के गर्नुपर्ने हुन्छ भने साथीहरू, यस्तो पोलिसी लिनुपर्ने हुन्छ जुन पोलिसीले चाहिँ तपाईको मृत्यु पश्चात मासिक त्यति रकम नै आउने गरी पैसा दिन्छ। र यसको लागि मानौ तपाईले महिनाको 50,000 कमाउँदै हुनुहुन्थ्यो भने त्यसको लागि 60 लाख रुपियाँ ब्याङ्कमा तपाईले बचत गरेको अवस्थामा 10% मात्र पनि इन्ट्रेस्ट दिन्छ भने तपाईले 6 लाख रुपियाँ प्राप्त गर्नुहुन्छ वर्षको। र 6 लाखलाई 12ले भाग गर्नुहोस्, 50,000 रुपियाँ तपाईले मासिक प्राप्त गर्नुहुन्छ अथवा तपाईको परिवारले प्राप्त गर्नेछ तपाईको मृत्यु पश्चात। भने तपाईले यस्तो पोलिसी लिनुपर्ने हुन्छ जसले तपाईको मृत्यु पश्चात तपाईको परिवारले 60 लाखको रिस्क कभरेज गरोस् साथीहरू। र बजारमा यस्ता धेरै इन्सुरेन्स पोलिसीहरू छ जुन चाहिँ तपाईले 30 लाखको इन्सुरेन्स गरेको अवस्थामा 60 लाखको रिस्क कभरेज गर्छ साथीहरू र 15 लाखको इन्सुरेन्स गरेको अवस्थामा 30 लाखको रिस्क कभरेज गर्छ। र यो मैले अघि नै भनिसकेँ तपाईको टार्गेट कति हो त र मासिक रूपमा यति आओस् भन्नको लागि त्यही अनुसारको तपाईले पोलिसी छनौट गर्नुपर्ने हुन्छ। र 60 लाखको तपाईले रिस्क कभरेज गर्ने गरी 30 लाखको इन्सुरेन्स गर्नुभएको छ भने त्यो अवस्थामा तपाईलाई महिनाको 5,000 देखि 10,000 सम्मको इन्सुरेन्सको प्रिमियम दिने गरी धेरै पोलिसिजहरू बजारमा छन् साथीहरू र अलिकति तलमाथि पनि हुनसक्छ। र यसको लागि तपाईले विभिन्न जुन इन्सुरेन्स कम्पनीहरू छन् सबैको पोलिसीहरू हेर्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ, विभिन्न कम्पनीहरूको पोलिसी अनुसार तपाईले हेर्न सक्नुहुन्छ र वार्षिक कति दिँदाखेरि कतिको रिस्क कभरेज हुन्छ त त्यो तपाईको रिक्वायरमेन्ट्स अनुसारको तपाईले पोलिसी छनौट गर्नुहोस् साथीहरू। मैले अहिले उदाहरण एउटा दिएँ, तपाई 50,000 कमाउँदै हुनुहुन्छ भने तपाई मृत्यु पश्चात 60 लाखको रिस्क कभरेज गर्ने गरी 30 लाखको इन्सुरेन्स प्लान लिन सक्नुहुन्छ र वार्षिक तपाईको 1 लाखदेखि 1,20,000 सम्मको इन्सुरेन्स प्रिमियम दिनुपर्ने हुन्छ, जुन चाहिँ विभिन्न इन्सुरेन्स कम्पनीहरूसँग यस्ता पोलिसीहरू प्लानहरू छ जुन तपाईले गुगल गरेर सर्च गर्न सक्नुहुन्छ अथवा कन्ट्याक्ट गरेर सर्च गर्न सक्नुहुन्छ र विभिन्न इन्सुरेन्स एजेन्टबाट पनि समन्वय गरेर यो इन्फर्मेसन लिन सक्नुहुन्छ साथीहरू। र म यस भिडियोमा कम्प्लिट अनबाइस इन्फर्मेसन दिने भएको हुनाले र म कुनै पनि इन्सुरेन्स कम्पनीसँग आबद्ध नभएको र आफू पनि कुनै पनि इन्सुरेन्स कम्पनीको एजेन्ट नभएको हुनाले म कुनै पनि इन्सुरेन्स कम्पनी अहिले म रेकमेन्ड गर्दिनँ साथीहरू। र यस्ता धेरै इन्सुरेन्स प्लानहरू छन् जसले चाहिँ यस्ता पोलिसीहरू दिइरहेको छ भन्ने चाहिँ म तपाईहरुलाई इन्फर्मेसन दिन चाहन्छु साथीहरू। र यो इन्सुरेन्स गर्नु एकदमै जरुरी छ साथीहरू, किनभने यसले तपाईको परिवारको जुन स्ट्यान्डर्ड छ, जुन फाइनेन्सियल स्ट्यान्डर्ड, त्यो घट्न दिँदैन। यदि तपाई डेथ हुनु भएन र तपाईको इन्सुरेन्स प्लान मानौ 30 वर्षको, 40 वर्षको, कति वर्षको लिनु भएको छ, त्यो म्याच्योर्ड भयो, त्यो परिपक्व भयो भने जुन सेभिङ छ तपाईको इन्सुरेन्सको जुन बचत गर्नुभएको छ त्यो सेभिङ पोलिसी अनुसार कति छ त 80%, 90% त्यो त प्राप्त गर्नु नै हुन्छ तपाईँले, साथमा बोनस पनि प्राप्त गर्नुहुन्छ साथीहरू। र तपाईँले वार्षिक रूपमा जुन ट्याक्स डिडक्सन हुन्छ, जुन करमा छुट पाउनुहुन्छ, त्यो अर्को फाइदा त छँदैछ। लगायत एउटा मेन्टल पिस पनि हुन्छ साथीहरू कि म जीवनकालमा बाँचुन्जेल जागिर गरेको अवस्थामा अथवा बिजनेसै गरेको अवस्थामा बुढेसकालमा एउटा सर्टेन बोनस प्लस जुन सेभिङ छ त्यो त फिर्ता आउँछ नै। मरेको अवस्थामा पनि हाम्रो परिवार चाहिँ फाइनेन्सियल रिस्कमा जाँदैन, फाइनेन्सियल क्राइसिस हुँदैन भन्ने कुराको प्रत्याभूति इन्सुरेन्सले गर्छ साथीहरू। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस च्यानल ग्लोबल सन्जयलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank for watching this video.